हे धरती हो दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ। चल्न भन्दा पनि त्यो चलिसकेपछि टिक्न अझ धेरै मेहनत गर्नुपर्ने रहेछ कि त्यो वास्तविकतासँग पुगेको छैन। आफै पनि मैले भन्दा अझ राम्रो गाउनुहुन्छ दाइले। केही सफलतामा जति खुसी हुन्छु त्योभन्दा दुई गुणा खुसी मेरो दाइ भइरहनु भएको हुन्छ। त्यही भएर म आजभोलि प्रायः गीतहरूमा त्यति धेरै ठुलो एक्सपेक्टेसन राख्दिनँ। जति बेला सानो गाँस रिलिज भएको थियो त्यति बेला भर्खर 15 वर्षको थिएँ, चुङ्गाको रेखी बसेको थिएन राम्रोसँग। हाम्रो प्रधानमन्त्री जाने बेला जति रेस्पेक्ट हामी देख्छौँ बाटोमा होइन, त्यस्तो खालको रेस्पेक्ट दिनुभएको थियो कि उहाँहरूले। पछि प्रमोसनको लागि त आउनै पर्ने छ होइन। तपाईँलाई मन परेको कुरा मलाई मन नपर्न सक्छ। सबै कलाकारहरूलाई त लाइक त्यो सबै चोरै हुन् कि भन्ने खालको पनि एउटा त्यो ट्याग बस्ला जस्तो हुन्छ।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।
नमस्कार, लोकपथ टेलिभिजनमा तपाईलाई हार्दिक स्वागत छ। लोकपथ टेलिभिजनमा हामी विभिन्न विषयमा संवाद गर्दै आइरहेका छौँ र आज हामीसँग संवाद गर्नको लागि नेपाली लोक तथा दोहोरी गीत सङ्गीतबाट आफ्नो परिचयलाई अब्बल बनाउनु भएका र अहिले सुगम सङ्गीततिर पनि उहाँले आफ्नो क्षेत्र विस्तार गर्नुभएको छ। आज हामीसँग गायक भनौँ अथवा मोडल भनौँ, अहिले अब सबैतिर हुनुहुन्छ कलाकार मेक्सम खाती छेत्री। स्वागत छ यहाँलाई।
Thank you so much.
आराम हुनुहुन्छ?
हजुर ठिकै छ।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
अब अहिले बिस्तारै अब 30 लाग्दैछ। आजभोलि प्रायः आज 30 लेडिज कलाकारहरू सँगसँगै जेन्ट्स कलाकारहरूलाई पनि अलिक धेरै लाग्छ होइन। त्यो भएको कारणले तिजमै अलिअलि अब भिडियो चाहिँ बाँकी छ, त्यही कारणले व्यस्त छु भन्नु पऱ्यो।
तपाईँ सुरुमा लोकगीत क्षेत्रमा आउँदाखेरि तिजमा पुरुषले गीत गाउने त्यो कतिको थियो?
पहिला तर मैले थाहा पाउने बेलादेखि त गाउनु नै हुन्थ्यो, तर कसरी गाउनुहुन्थ्यो भने भाइ बनेर गाउनुहुन्थ्यो होइन, जस्तै अब बुढा बनेर बुढाबुढी बनेर त्यो टाइपको गन्थनहरू त्यस्ता कुराहरू चाहिँ सुन्न पाइन्थ्यो। तर अहिले जसरी भइरहेछ त्यति चाहिँ अलि सुन्न पाइन्थेन। जब टलक्यो ऐना टल्क्यो यिनी गीतहरूदेखि चाहिँ अनि अलिक सुन्न थाल्यो भनौँ।
के लाग्छ, मतलब हिजो तिज भन्ने बित्तिकै महिलाले आफ्नो वेदना पोख्नुपर्ने कुराहरू, जीवन्त कुराहरू जुन बेलामा थिए, अहिले आएर माया प्रेमकै कुराहरूलाई अलिक बढी रूपमा त्यो भाका मात्रै तिजको जस्तो हो कि भन्ने मात्रै आउँछ होइन, के लाग्छ?
यो खास मेन चाहिँ अब खास दिदीबहिनीहरूकै चाड हो। खासमा दिदीबहिनीहरूले नै गाउनको लागि त्यो वर्षभरिको थकानहरू त्यो दिनमा चाहिँ जे होस् पुरुषहरूलाई घरको काम सुम्पिएर जे होस् चेलीहरूले चाहिँ रमाइलो गर्ने पर्व हो खासमा होइन। तर कस्तो छ भने यसलाई कसरी हेर्दा हुन्छ, अब पोजिटिभ थिङ्कले हेर्दाखेरि ठिकै पनि हो, तर अलिकति चाहिँ मलाई अलिक मन चाहिँ नपरेको तर गर्न परेको क्या, किनभने बाध्यता पनि छ होइन। किनभने अहिले अब तिजमा प्रायः युट्युबमा तिजको गीत छ कि छैन भनेर प्रोग्राममा बोलाउनुहुन्छ है कति ठाउँमा होइन, त्यो हिसाबको बाध्यता पनि छ एकातिर। अनि त्यसपछि खासमा केटाले गाउनुपर्ने चाहिँ खासमा जस्तै भाइ बनेर, जस्तै अब दिदीभाइको पनि त हुन्छ नि तिजकै एउटा जस्तै पहिला सुनिन्थ्यो हामी, त्यस्तो गीतहरू चाहिँ ठिक हो। तर खासमा माया प्रेमै अलिक धेरै लाग्नु चाहिँ खासमा ठिक होइन, तर पनि गर्नु परिरहेको छ बाध्यताको कारणले पनि, किनभने कति ठाउँमा प्रोग्राम गइरहनुपर्छ आफ्नो। फेरि कस्तो हुन्छ भने कलाकारको चाहिँ मेन सिजन भनेकै चाडपर्वहरू होइन, यस्तै यस्तै बेला होइन। पछिल्लो समयमा चाहिँ अलिकति फेसन जस्तो पनि चलिरहेछ भनौँ न, त्यो भएको कारणले चाहिँ कसरी हेरिन्छ भन्ने खालको
भनेपछि कार्यक्रममा जानको लागि भए पनि तिज गीत चाहिँ आवश्यकतै पर्दो रहेछ कलाकारहरूलाई।
प्रायः त्यस्तो पनि देखिन्छ होइन। तर अनि खासमा अहिले प्रायः अहिले धेरै देखिरहेको छु मैले लेडिजहरूलाई प्रायः धेरै चाहिँ जेन्ट्स कम्पोजरहरूले चाहिँ गीतहरू बनाइदिइरहनु भएको हुन्छ कि, त्यो पनि छ आजभोलि होइन, त्यो भएको कारणले पनि हुनसक्छ।
पछिल्लो क्रममा आइरहेका गीत सङ्गीतहरू चाहिँ कस्तो लाग्छ? तिज गीत सङ्गीतहरू जुन त्यो मर्म, तिजको वास्तविक मर्म जुन बोक्नुपर्ने हो, त्यो मर्म बोके जस्तो लाग्छ कि होइन? यो अब अहिले चाहिँ बढी जस्तो युट्युब भ्युवर्सकै लागि बनाएर गीत प्रस्तुत गरे जस्तो लाग्छ तपाईँलाई?
अब अहिले मेन कस्तो छ भने दर्शकहरूले पनि कसरी इच्छा राख्नुहुन्छ भन्ने कुरा पनि हुन्छ। हामी खास मेन कस्तो भने आफू सँगसँगै दर्शकहरूलाई पनि के चिज चाहिँ उहाँहरूलाई मनपर्छ होइन। जस्तै अब तिजको दिनमा त प्रायः नाच्नकै लागि गीतहरू धेरै बनिरहेको हुन्छन् होइन, त्यो बाहेक हामीलाई नाच्ने गीतहरू पनि हुन्छ होइन। अनि त्यसपछि अहिले अलिक धेरै गीत चाहिँ त्यही नाच्नकै लागि त्यही माया प्रेममै अलि आधारित हो कि जस्तो पनि लाग्छ। कता कता त्यो ल्याएर कम्पोजिसनहरू चाहिँ हल्का हल्का पुरानो पुरानो खालको ल्याएर भए पनि तर टार्गेट चाहिँ नाच्नकै लागि यस माया प्रेममै त्यो खालको चाहिँ अलिक धेरै देखिरहेको छु आजभोलि। तर सबै गीतहरू पनि त्यस्ता छैनन्, फेरि केही गीतहरू तिजकै लागि, चेलीबेटीकै लागि होइन, जस्तै हाम्रो योभन्दा अघिल्लो साल दाइले बनाएको गीत थियो चाहिँदो रहेछ छोरीलाई आमा बरीलाई भन्ने, जस्तै त्यस्तो खालको गीतहरू पनि छन्। जस्तै अब धेरै गीतहरू, सबै गीतहरू त्यस्ता छैनन्, केही गीतहरू छन्।
सुनौँ न, तपाईँले अहिले भर्खरै भन्नुभएको हाम्रो नरेशजीले बनाउनु भएको गीत।
दाइले बनाउनु भएको गीत हो। खासमा यसमा दाइले एउटा टुक्का पनि गाउनु भएको छ, मलाई एकदम मन पऱ्यो। खासमा हाम्रो मम्मीहरूले गाउनुहुन्थ्यो त्यो बेलामा, एउटा चेलीबेटीको एउटा वेदना, त्यही गीत सुनाउँछ है त। सानी छँदा आमाले किनिदिनु भएको, सानी छँदा आमाले किनिदिनु भएको, अझै पनि हेरिरहन्छु जामाभरिलाई, अझै पनि हेरिरहन्छु जामाभरिलाई। बाबा पनि हुनुहुन्छ, दाजु पनि हुनुहुन्छ, बाबा पनि हुनुहुन्छ, दाजु पनि हुनुहुन्छ, छोरीलाई चाहिँदो रहेछ आमाभरिलाई, छोरीलाई चाहिँदो रहेछ आमाभरिलाई। Thank you so much. यस्तो खालको गीत थियो।
पक्कै पनि यो भनौँ न आमा छोरीको वेदना अथवा दिदी बहिनीको कुराकानी।
हजुर, यसमा स्टोरी पनि त्यस्तै थियो, किनभने आमा बितिसक्नु भएको सानैमा होइन, त्यो खालको एउटा स्टोरी बनाएर यस्ता गीतहरू पनि धेरै छन् भनेर उदाहरण दिन खोजेको मैले चाहिँ। खासमा तिज गीत, मेन तिज गीत भनेको चाहिँ यो चिज हो।
अब समग्र गीत सङ्गीतको कुराकानी गर्दै गर्दाखेरि हामी तपाईँको व्यक्तिगत जीवनको कुराकानी पनि गरौँ।
हजुर
सानो कहाँ छौ गीतबाट जुन तपाईँले आफ्नो परिचय बनाउनु भयो, अहिले पछिल्लो क्रममा सुगम सङ्गीतमा पनि यहाँले आफ्नो प्रस्तुति दिइरहनु भएको छ।
हजुर,
कस्तो लाग्यो यात्रा यहाँसम्म आउनको लागि, उतार चढावहरू के रह्यो?
मलाई त रमाइलो नै लाग्दैछ होइन। अब हिजोको दिन र आजको दिन त अभियसली त्यो फरक त छ नै होइन। जसरी जति बेला स्टार्टिङ पोइन्ट थियो होइन, त्यो बेलादेखि अहिलेसम्म त धेरै दुःख गरियो, त्यो दुःख नगरेको भए आज स्थानसम्म आइने पनि थिएन र योभन्दा अझै धेरै गर्नु छ। त्यो भएको कारणले पनि म त्योभन्दा अझ बढी मेहनत चाहिँ अहिले गरिरहेको छु, किनभने त्यति बेलाभन्दा अझ धेरै मेहनत अहिले गर्नुपर्ने रहेछ क्या। जस्तै मलाई चाहिँ कस्तो लाग्छ भने एउटा चल्न भन्दा पनि त्यो चलिसकेपछि टिक्न अझ धेरै मेहनत गर्नुपर्ने रहेछ क्या। त्यो भएको कारणले पनि मेहनत भइरहेछ।
सुगम गीत सङ्गीतमा चाहिँ तपाईँको पहिलादेखि नै रुचि थियो कि अहिले पछाडि आएर मात्रै हो?
रुचि थियो एकदमै, म पहिल्यैदेखि गाउँथेँ गाउन चाहिँ, तर आधुनिक गीतहरूभन्दा पनि अलि लोकगीतमा चाहिँ अलि धेरै झुकाव भएको कारणले, किनभने अब हाम्रो अब गाउँमै जन्मेर हुर्केको मान्छे होइन, त्यो भएको कारणले हाम्रो गाउँमा अलि धेरै चाहिँ, हाम्रो गाउँमा प्रायः गाउँमा प्रायः अलि धेरै चाहिँ लोकदोहोरी नै अलि धेरै चल्छ, त्यो भएको कारणले पनि। अनि अर्को कुरा चाहिँ के भयो भने मेरो दाई झन् दोहोरीदेखि एकदम धेरै नजिक भएको कारणले, अनि दाईले पहिला पनि गर्नुहुन्थ्यो, अहिले पनि दाई प्रायः मैले गीत गाएका गीतहरू आधुनिक गीत सङ्गीतमा पनि मेरो दाईकै लिरिक्स कम्पोज हुने गर्छ होइन, त्यो बेला पनि गर्नुहुन्थ्यो। तर हामी चाहिँ अलि धेरै झुकाव चाहिँ लोकदोहोरीतिरै थियो, अनि त्यतातिर पनि लाग्यो। तर गाउन चाहिँ म सानै बेला जति बेलादेखि लोकगीत गाउँथेँ त्यति बेला आधुनिक गीतहरू पनि एकदम धेरै गाउँथेँ मैले।
भनेपछि अहिले पछिल्लो क्रममा तपाईँले आधुनिक गीत गाउनुभएको छ होइन, यसको रेस्पोन्स कस्तो पाइरहनु भएको छ?
हजुर, यसको अब कस्तो छ भने जतिले सुन्नु भएको छ, सुन्नेले चाहिँ सबैले राम्रो भन्नुभएको छ। अनि के छ भने मलाई चाहिँ प्रायः धेरैले भन्नुहुन्छ लोकदोहोरी सुनिरहने जो लोकदोहोरीदेखि नजिक हुनुहुन्छ, लोकदोहोरीलाई एकदम धेरै माया गर्नुहुन्छ, उहाँहरूले चाहिँ होइन तपाईँको लोकदोहोरीमै ठिक थियो, राम्रै थियो नि, लोकदोहोरी नै गाउनुहोस् ठिक छ भन्नुहुन्छ। अनि त्यसपछि फेरि आधुनिक सुन्नेहरू जो हुनुहुन्छ, तपाईँको त लोकदोहोरीभन्दा अझ आधुनिक पो ठिक रहेछ, फेरि आधुनिकै गर्नुहोस् भन्नुहुन्छ। तर खास मलाई चाहिँ यो सङ्गीतको कुनै एउटा भाषा, कुनै एउटा छेकबार केही चिज हुँदैन, आफूले गर्न सकिन्छ र आफूले न्याय गर्न सकिन्छ भने चाहिँ गर्नुपर्छ जस्तो लागेर गरि नै रहेको छु। जस रेस्पोन्स पनि राम्रै पाइरहेको छु।
तपाईँलाई कतापट्टि चाहिँ बढी न्याय गरे जस्तो लाग्छ, लोकगीतमा अथवा आधुनिक गीतमा?
खास मलाई गीत गाउँदाखेरि चाहिँ त्यो गीतलाई म फिल गरेर गाउँछु होइन, अनि त्यही भएर अब प्राय अहिलेसम्म गरेको गीतहरूमा चाहिँ सबैमा न्याय गरेँ कि जस्तो लाग्छ, किनभने आजभोलि हामीलाई मैले गरेँ कि गरिनँ भन्ने कुराहरू जान्नको लागि एकदमै सजिलो छ, किनभने युट्युबमा गीत हुन्छ, त्यसको तल कमेन्ट सर्रै हुन्छ होइन, मैले राम्रो गरेँ कि नराम्रो गरेँ। आजभोलि सब दर्शक श्रोताहरूले चाहिँ उहाँहरूलाई मन परेको कुरा र मन नपरेको कुराहरू ठ्याक्कै लेखिदिनुहुन्छ। त्यो भएको कारणले पनि त्यहाँ कमेन्ट हेरेर पनि ओहो मैले राम्रै गरेको छु, न्याय गरेको छु भन्ने फिल हुन्छ।
आधुनिक गीत चाहिँ सुनौँ न थोरै,
एकदमै धेरै गीतहरू छन् यहाँहरूले माया गरिदिनु भएको, I love you, अनि त्यसपछि त्योभन्दा पछाडि I love you 2 पनि थियो, र भर्खर एउटा लिरिकल चाहिँ मैले रिलिज गरेको छु, एक वर्ष जति भयो, तर त्यसलाई भिडियो बनाउने कार्य चाहिँ हुँदैछ, त्यही गीत सुनाउन चाहन्छु।
पछिल्लो चाहिँ सुनौँ हामी अहिलेको।
मैले भन्दा धेरै माया उसले दियो भने, किन रोज्यो मलाई फेरि अरू थियो भने, कसरी बाँच्न सक्छु म तिमी बिना साथी, मायामा यति धेरै चोट दियो किन साथी, मायामा यति धेरै चोट दियो किन साथी। Thank you so much.
यो वास्तविक जीवनमा पनि हो कि गीत मात्रै?
यो गीत मात्रै हो, यो गीत मात्रै हो। अनि कस्तो हुँदो रहेछ भने यो सिङ्गर भइसकेपछि सबै कुरा चाहिँ फिल गर्न पाइँदो रहेछ त्यो गीत मार्फत, किनभने जब फिल हुँदैन तब त्यो फिल चाहिँ आइपुग्दैन त्यो लिरिक्स त्यो कुराहरूमा। त्यो भएको कारणले फिल गर्दा गर्दै धेरै कुराहरू थाहा भइसक्यो त्यहीँबाट पनि।
यद्यपि तपाईँले वास्तविकता यो गीतमा नसमेटे पनि त्यो वास्तविकतासम्म पुग्नु भएको छ कि छैन?
त्यो वास्तविकतासँग पुगेको छैन, अझै त्यस्तो दिन आएको छैन।
कहिले हो पुग्ने अब?
यो खास दर्शक श्रोताहरू कोही न कोही काहीँ न काहीँ त त्यो अवस्थामा पुग्नु भएको छ होइन, त्यो भएको कारणले उहाँहरूको लागि बनाइदिएको खास।
मैले भन्न खोजेको अब त्यो वास्तविकतासम्म चाहिँ कहिले पुग्ने अथवा त्यो चरण कहिले कहिले पार हुन्छ, कहिले गरिन्छ?
यो खास यो छुटेको कुरा छ होइन, छुटेको कुरासम्म चाहिँ अझै पुगेको छैन,
भनेपछि अहिले मिलनकै कुरा छ होइन?
मिलनकै कुरा छ।
अहिलेसम्म त सिङ्गल हुनुहुन्छ
सिङ्गलै हो, अब रेडी हुँदैछु बिस्तारै, हेरौँ।
भनेपछि अब चाँडै
यो समयको कुरा हो होइन, अब भोलि भोलि के हुन्छ कसैले देखेको छैन। अनि यो माया प्रेम यो कुरा भन्ने कुरा चाहिँ मैले आफूले गर्छु भनेर हुने कुरा होइन, आफै हुन्छ, हेरौँ एक दिन हुन्छ होला।
विवाह
त्यो अब अहिले सोचिरहेको चाहिँ छैन, अब हेरौँ। यो कुरा चाहिँ कस्तो रहेछ भने जन्म विवाह र मृत्यु भनेको चाहिँ सोचेको टाइममा आफूले सोचेको जस्तो हुँदैन भन्छन्, सायद लेखेको छ होला, लेखेकै दिनमा हुन्छ होला।
त्यसरी होला होइन?
हजुर
खैर, हामी अब कुराकानी गर्दै गर्दाखेरि कतिपयलाई लाग्न पनि सक्छ होइन, अहिले जुन गीतबाट तपाईँले आफ्नो करियर सुरु गर्नुभयो अथवा तपाईँको जिन्दगीमा साङ्गीतिक क्षेत्रमा टर्निङ पोइन्ट त्यसरी ल्याइदियो, सानो कहाँ छौ गीत जतिले सुन्नु भएको छ, अहिले हामीले जति कुराकानी गर्दाखेरि त्यो गीत नसुनिकन बस्दाखेरि यद्यपि कोसँग चाहिँ कुरा गरेर रहेछ भन्ने खालको कतिलाई पर्न सक्छ फेरि होइन, किनकि जुन परिचय तपाईँले त्यो गीतबाट पाउनुभयो त्यो गीत पनि थोरै सम्झिनु।
हजुर हो हजुर, त्यो गीतबाट हो एकदमै एकदमै। खासमा अब अहिलेसम्म पनि म जुन स्थानसम्म छु र पछिसम्म पनि जुन स्थानमा हुन्छु, मेन चिज भनेको मेन पिल्लर भनेको चाहिँ सानो कहाँ छौ नै हो होइन। त्यसैले गर्दा नै भोलि मेरा धेरै गीत चले पनि मान्छेले चिन्ने भनेको चाहिँ जस्तै अहिले मिलन लामा दाईलाई जति गीतहरू पछिका हिट भए पनि माझी दाई पोखरा भनेर चिन्छन् होइन, त्यस्तै एउटा परिचय हुँदो रहेछ। त्यो परिचय चाहिँ मलाई यो गीतले बनाइदिएको छ, त्यही गीत सुनाउन चाहन्छु। हे धरती हो दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ। Thank you so much.
वा, यो कुनै एक समयमा निकै भनौँ न अधिकांश सञ्चार माध्यमहरूमा पटक पटक रोजाइमा पर्ने गीत होइन, यो गीतले जुन सफलता तपाईँलाई मिल्यो, आगामी दिनमा पनि अन्य गीत सङ्गीतहरूबाट पनि यसै गरी सफलता प्राप्त गर्दै जानुहोस्, हाम्रो शुभकामना पनि छ।
हजुर एकदमै। Thank you so much. Thank you.
र समग्रमा मलाई अलिकति बुझ्न मन लागेको कुरा अनि आम दर्शक श्रोतालाई पनि बुझ्न मन लागेको हुनसक्छ होइन, नरेश खाती तपाईँको दाई, नरेश खातीको आफैमा स्वर त्यत्तिकै मिठास छ, त्यत्तिकै राम्रो छ।
हजुर एकदमै राम्रो छ, राम्रो गाउनुहुन्छ। हजुर
यो कतिपय अवस्थामा अधिकांश गीतहरू नरेश खातीकै लय शब्दमा तपाईँले गाइरहनु भएको हुन्छ होइन, यो खास के छ, भाइलाई अलिकति बढी माया दर्शाउनु भयो कि नरेशजीले अथवा के हो?
हजुर तपाईँ भइरहन्छ। हजुर यो खास अब दाइको फर्स्टमा चाहिँ त्यो माया नै होला जस्तो लाग्छ, किनभने दाइ आफै पनि मैले भन्दा अझ राम्रो गाउनुहुन्छ दाइले होइन। त्यो भएको कारणले पनि हाम्रो यो सानो काँचोभन्दा पनि अगाडि एउटा एल्बम थियो लाउरे हो कि ड्राइभर भन्ने, अनि साइड ए र साइड बी हुन्थ्यो त्यति बेला भर्खर त्यो लास्टतिर म भ्याएँ त्यो चाहिँ साइड ए र साइड बी चाहिँ होइन। अनि त्यसपछि त्यसमा पनि दाइले आफूले बीमा गाएर एमा चाहिँ मलाई गाउन लगाउनु भएको थियो, त्यो सायद दाइको माया हो होइन। दाइले अहिले पनि भन्नुहुन्छ प्रायः म मेरो केही सफलतामा जति खुसी हुन्छु त्योभन्दा 2 गुणा खुसी मेरो दाइ भइरहनु भएको हुन्छ कि अहिले पनि। थाहा छैन किन यति माया गर्नुहुन्छ होइन, सायद भाइ भएर माया गर्नुभएकोले। यो खास चाहिँ मेन चाहिँ माया नै। अहिले पनि कस्तो हुन्छ भने उहाँलाई जस्तै आफूले बनाएको गीतहरूमा पनि कुनै गीत अझ धेरै राम्रो लागिरहेको हुन्छ। अब कति गीतहरू प्रायः पछिल्लो समयमा दाइले गीतहरू पनि गाइरहनु भएको छ होइन, अनि उहाँलाई अझ धेरै मन पऱ्यो गीत, यो गीत चाहिँ तैँ गा भन्नुहुन्छ क्या प्रायः अहिले पनि होइन। अनि के भयो भने सानो कहाँ छदेखि चाहिँ मान्छेले त्यो ट्युनिङ नै त्यस्तो खालको भयो कि नरेश खाती चाहिँ लिरिक्स कम्पोजर नै हो, मेक्सम चाहिँ सिङ्गर हो भन्ने खालको त्यो पनि परेर पनि होला सायद होइन। तर दाइले राम्रो गाउनुहुन्छ र गाउँदै हुनुहुन्छ। अब आगामी दिनमा दाइलाई अब मैले पनि फोर्स गरिरहेको छु कि तपाईँ अझै धेरै गाउनुहोस् होइन, किन भन्दा दाइ बनाउने भन्दा अझै धेरै मिठो गाउनुहुन्छ पनि, त्यो भएको कारणले पनि। अनि दाइले खास गाएको चन्द्र सूर्य झर्लान भुइँतिर भन्ने गीत, त्यो गीत चाहिँ जतिले सुन्नुभयो एकदम माया गरिदिनु भएको थियो होइन। अरू गीतहरू पनि छन्। यो कस्तो हुन्छ चल्ने कुरा चाहिँ कस्तो लाग्यो भने मलाई यो नै चल्छ, यो चिज चल्छ भनेर त्यो पहिला भन्नु त्यो हामीले सोच एक्सपेक्टेसन त हुन्छ। जस्तै सानो कहाँ छ पनि जुन लेभलमा आयो तर त्यो लेभल पुग्छ जस्तो हामीलाई लागेको थिएन कि, किनभने पहिला लाग्दैन रहेछ क्या, पहिला त्यो एक्सपेक्टेसन नै नहुने रहेछ, जुन एक्सपेक्ट गरिएको हुँदैन अनि जुनलाई चाहिँ अलिक धेरै एक्सपेक्ट गरेँ। त्यही भएर म आजभोलि प्रायः गीतहरूमा त्यति धेरै ठुलो एक्सपेक्टेसन राख्दिनँ क्या, जुन चिजमा धेरै एक्सपेक्टेसन राखेँ त्यही चिजले अलिकति केही सफलता पाइदिएन, केही आफूले सोचेको जस्तो भइदिएन, अलिक चित्त दुख्दो रहेछ। त्यो भएको कारणले म हाई एक्सपेक्टेसन चाहिँ कुनै चिजमा पनि आजभोलि राख्दिनँ।
यद्यपि अब हामी समग्र सङ्गीतको कुराकानी गर्दा गर्दै अब अहिले बढी प्राय कलाकारहरू टिक्ने भनौँ अथवा बढी जस्तो बाँच्ने आधार भनेको एउटा युट्युब छ, अर्को भनेको स्टेज कार्यक्रमहरू छ होइन।
हजुर, एकदम स्टेज प्रोग्राम। हजुर,
के छ, कतिको स्टेजहरूमा गइरहनु भएको छ?
अब सिजनको बेलामा मैले भनिहालेँ हजुरलाई अघि, जस्तै तिजको बेलामा, जस्तै दसैँ तिहारको बेलामा, अब दसैँ तिहार सकिसकेपछि महोत्सवको बेलामा प्रायः जहाँ मलाई मन पराउनुहुन्छ त्यहाँ चाहिँ प्रायः सम्झि नै रहनु भएको हुन्छ। जे होस् धेरै सम्झिनुहुन्छ आजभोलि, धेरैले माया गर्नुहुन्छ। अनि अर्गनाइजरहरूले नसम्झे पनि प्रायः त्यहाँको अडियन्सहरूले अलिक धेरै सम्झाइदिनु हुँदो रहेछ, धेरैले भन्नुहुन्छ मलाई खासमा तपाईँको भन्दा नि हाम्रो यहाँनिरको श्रोताहरूले चाहिँ उसलाई नै ल्याउनुपर्छ भनेर यसरी माग गरेपछि हामीले तपाईँलाई बोलाएको भनेर त्यस्तो खालको। अनि त्यही भएर प्रायः जहाँ सम्झिनुहुन्छ त्यहाँ चाहिँ ठिकै बिजी भइरहेको छु भन्नु पऱ्यो।
अब कार्यक्रमहरूमा जाँदाखेरि भनौँ न श्रोताको अथवा त्यहाँ प्रत्यक्ष रूपमा भेट्दाखेरिको रेडियोबाट गीत सुन्दा अथवा टेलिभिजनबाट गीत हेरिरहँदाखेरि एउटा इमेजिन गरेको मेक्सम खाती र लाइभ भेट्दाखेरिको मेक्सम खाती भेट्दाखेरि दर्शकको प्रतिक्रिया अथवा त्यो व्यवहार त एकदमै फरक हुन्छ होइन।
हजुर हजुर, एकदम एकदमै फरक हुन्छ।
केही हामीलाई सेयर गरिदिनुहोस्, तपाईँले कार्यक्रममा जाँदाखेरि एकदमै सम्झना लायक अथवा तपाईँलाई लागेको एकदमै अनौठो के तपाईँको फ्यानहरूले चाहिँ कस्तो व्यवहार देखाउनु भएको थियो,
हजुर, त्यो धेरै छ। अब अहिले पनि धेरै हुनुहुन्छ प्रायः। अब अझ अहिलेभन्दा पनि अझ अलिक पहिला चाहिँ बरु अहिले त बरु जे होस् धेरैले चिन्नुहुन्छ।
केही सम्झ्यौँ हामी।
अब जे स्टेज चढेर गाउँदाखेरि पनि पत्याउने भएको छु होइन। जति बेला सानो गाँस रिलिज भएको थियो त्यति बेला भर्खर 15 वर्षको थिएँ, चुङ्गाको रेखी बसेको थिएन राम्रोसँग होइन, सानो मान्छे। अनि मेरो भोइस त्यति बेला भर्खर ठ्याक्कै चेन्ज भएको थियो, त्यो भएको कारणले त्यो भोइस चाहिँ एकदम म्याच्योर सुनियो। अनि स्टेजमा चढेर गीत गाएर म तल आइसक्थेँ, अनि तपाईँले नै गाएको हो त्यो गीत भनेर भन्नुहुन्थ्यो क्या, क्वेसन गर्नुहुन्थ्यो कतिले, त्यो नपत्याएर क्या होइन। अनि त्यस्ता धेरै क्षणहरू छन्, धेरैले माया गर्नुहुन्छ। एउटा चाहिँ त्यो एउटा रेस्पेक्ट, हाम्रो कालीकोट जाँदाखेरि चाहिँ त्यो रेस्पेक्ट, उहाँहरूको रेस्पेक्ट देखेर, उहाँहरूको त्यो माया देखेर चाहिँ मलाई अचम्म लागेको थियो। हामी त्यो कुरा चाहिँ एकदम जहिले पनि मेरो मेमोरीमा जहिले बसिरहेको हुन्छ क्या होइन।
जस्तै कस्तो थियो केही सेयर गरिदिनुहुन्छ?
त्यो चाहिँ धेरै टाढा पनि, यहाँदेखि नेपालगञ्ज हामी फ्लाइटमा गएर पनि त्यहाँदेखि हामी 10 बजे हिँडेको राति 1-2 बजे पुगेको थियौँ। जस्तो कि अब यहाँबाट नेपालगञ्ज पुग्नु 12-15 घन्टा लाग्छ, त्यहाँसम्म फ्लाइटमा गएर पनि त्यहाँदेखि उता त्यति टाइम लाग्ने होइन। त्यहाँ गएको लगभग 1-2 बजेको थियो हामी राति पुग्दाखेरि। हामी निन्द्रामा पुरा निन्द्रामा लट्ठ थियौँ। ठ्याक्क आइपुग्यो भनेर यसो उठेको, बाजा बजाइरहनु भएको छ, माला लिएर बसिरहनु भएको छ। राति 2 बजीसम्म पनि चिसो थियो होइन त्यति बेला, त्यस्तो चिसोमा पनि उहाँहरू 2 बजीसम्म कलाकारलाई स्वागत गर्ने भनेर 2 बजीसम्म बसिरहनु भएको। त्यो चिज देख्दाखेरि चाहिँ अनि मलाई लाग्यो कि मैले कमाएको चिज मेन चिज भनेको यही हो, यही रेस्पेक्ट हो होइन, यही चिज यही माया नै हो जस्तो लागेर त्यो चाहिँ मेरो जहिले पनि दिमागमा बसिरहन्छ, मनमा जहिले पनि बस्छ। अनि अर्को दिन प्रोग्रामको दिन पनि लाइक कुनै एउटा सिटीमा हाम्रो प्रधानमन्त्री जाने बेला जति रेस्पेक्ट हामी देख्छौँ बाटोमा होइन, त्यस्तो खालको रेस्पेक्ट दिनुभएको थियो कि उहाँहरूले। जस्तै बाटोमा राखेर बाटोमा पुरा अबिर जात्रा गरेर त्यसरी प्रोग्रामको स्टेजसम्म पुऱ्याउँदाखेरि त्यो चाहिँ मलाई एकदमै जहिले पनि मेरो मनमा बस्छ त्यो रेस्पेक्ट चाहिँ।
यो सामूहिक रेस्पेक्ट भयो होइन, कोही केटी अथवा कोही केटा मान्छेले छुट्टै रूपमा एकदमै स्पेसल रूपमा तपाईँलाई सम्झन लायक, कहिल्यै बिर्सन नसक्ने खालको केही त्यस्तो इभेन्ट क्रिएट भएको छ?
हजुर, त्यस्तो धेरै नै छ छन त, तर अब मेन चाहिँ एकजना हुनुहुन्छ, एकजना फ्यान अहिले पनि हामी कन्ट्याक्टमै हुन्छौँ प्रायः होइन, एज अ फ्यान होइन। अनि त्यसपछि उहाँले मलाई अचम्म लाग्छ उहाँको त्यो मप्रतिको त्यो देख्दाखेरि होइन, माया देख्दाखेरि, त्यो व्यवहार देख्दाखेरि।
व्यवहार देख्दा
उहाँले फर्स्ट टाइम मलाई जुन दिन देख्नु भएको थियो त्यो डेट उहाँलाई अहिले पनि याद छ, सायद 3-4 वर्ष भयो उहाँले मलाई देखेको। उहाँले त्यो गीत सुन्न आँटेको र गीत पहिल्यैदेखि सुन्ने अनि त्यो देखेको टाइम चाहिँ अहिलेसम्म पनि ह्याप्पी एनिभर्सरी भनेर पठाउनुहुन्छ क्या त्यो डेटमा।
डेटमा। आहा।
अनि त्यसपछि मेरो बर्थडेमा फर्स्ट विस गर्ने उहाँ नै हुनुहुन्छ जहिले पनि होइन। अनि जस उहाँ कतै जानुपर्ने छ भने पनि म त्यहाँ त्यो ठाउँमा पुगेको छु प्रोग्राम भनेपछि त्यो चिज छोडेर भए पनि उहाँ त्यो प्रोग्राम हेर्न आइरहनु भएको हुन्छ। त्यो चिजहरू देख्दाखेरि चाहिँ एकजना हुनुहुन्छ, त्यस्तो धेरैजना हुनुहुन्छ माया गर्ने।
अर्को एउटा कुनै सेयर गर्नुहुन्छ अलि इन्ट्रेस्टिङ, एकदमै अहिलेसम्म गर्नुभएको एकदमै इन्ट्रेस्टिङ छ होइन?
इन्ट्रेस्टिङ त्यस्तो छ, धेरै छ, अब अहिले ठ्याक्कै याद गर्न लायक चाहिँ यति नै भयो होइन, तर धेरै नै हुनुहुन्छ।
अझै?
धेरैले अब प्रायः त्यहाँ पुग्दाखेरि अनि धेरैले मेसेज गर्नुहुन्छ, त्यो कुराहरू देख्दाखेरि पनि खुसी लाग्छ। अब मेन धेरै नै छ, अब ठ्याक्कै अहिले एक्ज्याक्ट चाहिँ याद आएन अरू चाहिँ।
ठिक छ।
हजुर।
अब तिज पनि नजिकै छ होइन, स्पेसली अब तपाईँको गीत आउँदैछ नयाँ तिजको, के भन्नु छ, नयाँ गीत सेयर गर्नुहुन्छ हामीसँग अहिले?
यो गीत अब अझै भिडियो हुन बाँकी छ, अहिलेभन्दा पनि खास यो आइसकेपछि फेरि हामी बस्नेछौँ, फेरि सुन्नुहुन्छ, किनभने अलिकति पुरानो हुन्छ क्या फेरि अहिले सुनाइसकेपछि होइन, पछि प्रमोसनको लागि त आउनै पर्नेछ होइन। त्यो भएको कारणले प्रायः योभन्दा अघिल्लो सालको गीतहरू पनि सबै माया गरिदिनु भएको छ। यो सालको तिजको पनि त्यति धेरै छैन, एउटा गीत मात्रै गरिरहेको छौँ अहिलेसम्म चाहिँ, एउटा मात्रै छ, सायद अर्को पनि रेडी हुनसक्छ। तिज लाग्न लागिसक्यो, तर पनि गर्नलाई खासै त्यस्तो धेरै टाइम त लाग्दैन, यदि माया भयो भने गर्ने एउटा जाँगर आयो भने हामी अर्को पनि गर्ने एउटा ट्राई चाहिँ गरिरहेको छौँ।
टाइम लाग्दैन होइन?
अब के हुन्छ, एउटा चाहिँ कन्फर्म भइसक्यो, यो गीतलाई चाहिँ यहाँले माया गरिदिनु होला यो भन्न चाहन्छु।
खैर हामी लगभग अन्त्यतिर नै छौँ होइन।
हजुर
अन्त्यमा नेपाली सङ्गीत क्षेत्रमा पछिल्लो समय केही विवादहरू, विभिन्न कुराहरू सिर्जना भए होइन, यसलाई चाहिँ खास एउटा कलाकार भएर सोचिरहँदाखेरि चाहिँ कस्तो खालको असर पर्दो रहेछ अथवा यस्ता खालका विवादहरूले मनमा चाहिँ कस्तो कुरा खेल्दो रहेछ?
हजुर हजुर हजुर। होइन, खासमा के हो भने कलाकार भनेको पब्लिक फिगर हो। सबैले अब हाम्रो त्यो युट्युबमा, हाम्रो फेसबुकमा हामीले पब्लिक गर्नुको रिजन भनेकै त्यही हो, उहाँहरूले आफ्नो मनको कुराहरू राख्न पाउनुहुन्छ। कस्तो भने अब तपाईँलाई मन परेको कुरा मलाई मन नपर्न सक्छ होइन। त्यस्तै अब जस्तै अब मलाई कसैले गाली गर्नुहुन्छ भने अब जस्तै अब कस्तो हुन्छ भने कोही मान्छेले मलाई केही गरेकै छैन होइन, कोही मान्छेले मलाई केही गरेकै छैन, मसँग भेट्दा राम्रै बोल्छ, राम्रै गर्छ, तर पनि ऊ मान्छे बोलेको हिँडेको जे पनि गरेको मन पर्दैन नि, लाइक हुन्छ नि त्यो जे गर्दा पनि नसुहाएको जस्तो लाग्ने, आफूलाई चाहिँ मनै नपर्ने त्यस्ता मान्छेहरू कोही हुन्छ नि आफ्नो नजरमा, तपाईँको नजरमा पनि प्रत्येकको नजरमा हुन्छ त्यो। सायद म कसैको नजरमा त्यस्तै छु होला भनेर चाहिँ म त्यसलाई चाहिँ उ गर्छु। खास मेन अब त्यही भएर पनि त्यहाँ पब्लिक गराइएको हो, तल त्यो युट्युबमा पनि कमेन्ट गर्ने पब्लिक बनाएको जस्तो लाग्छ मलाई होइन। सबैले आफ्नो सेयर गर्नुहुन्छ त्यो कुराहरू। अनि सकेसम्म अहिले पछिल्लो समयमा चाहिँ अलि धेरै नै विवाद आउन थालेको छ, जस्तै यो गीत मिलेको कुराहरूमा चाहिँ अलिक धेरै नै सायद यो मेन भन्न खोजेको त्यही नै कुरा होला, अलिक प्रायः चर्चित विवाद भनेकै तिनै कुराहरू आउँछन् होइन। अनि यो कुराहरू चाहिँ सकेसम्म धेरै आउने चाहिँ राम्रो कुरा होइन कलाकारहरूको लागि पनि। अब मेन त अब मलाई कस्तो लाग्न थालिसक्यो भने सबै कलाकारहरूलाई त लाइक त्यो सबै चोरै हुन् कि भन्ने खालको पनि एउटा त्यो ट्याग बस्ला जस्तो त्यो बस्न लागिसक्यो कि, किनभने राम्रो राम्रो कलाकारहरूलाई त्यस्तो कुराहरू जाँदाखेरि अब जस्तै एउटै हार्मोनियमबाट बन्ने गीत हो, काहीँ न काहीँ काहीँ न काहीँ केही नटहरू मिलिरहेको हुन्छ होइन। अब प्रायः कलाकारहरूले पनि सोच्नुपर्ने कुरा हो। अब कहिलेकाहीँ त्यो तपाईँले सोचिरहेको कुरा कहिलेकाहीँ मैले सोचिदिरहेको हुन्छु होइन। त्यो कुरा चाहिँ मिल्न जानु भनेको स्वाभाविकै हो, तर त्यो नेचरले नै म गर्छु नै भनेर गर्नु चाहिँ यो कलाकारले पनि एकचोटि राम्रोसँग सोच्नुपर्छ यो कुरा चाहिँ होइन। त्यस्तै लाग्छ सकेसम्म यो धेरै विवाद हुन चाहिँ राम्रो कुरा होइन, राम्रो कुरा चाहिँ होइन। अलिकति मान्छेहरूलाई अब मान्छेहरूले गीत बनाउँदाखेरि पनि धेरैचोटि सोच्नुपर्ने भयो कि एउटा गीत बनाइसकेपछि अहिले त तिन चारजनालाई जस धेरैलाई चाहिँ सुनाउनु पर्ने भयो कि पहिले यो गीत कतै मिलाएको छ कि छैन भनेर कि होइन। कहिले पढिदिन्छ कहिले काहीँ। जस्तै अब हाम्रो एउटा लोकगीत आएको थियो, त्यसमा पनि त्यस्तै भएको थियो। अब हामीलाई राम्रो लाग्यो गीत, स्टुडियोमा रेकर्ड गरियो, एउटा शब्द थियो, पहिलो शब्द ठ्याक्कै, अनि रेकर्ड गरियो, रेकर्ड गर्ने बेलासम्म पनि सबैले सुन्नुभएको थियो, मिक्सिङ भयो, अनि त्यसपछि हामीले अडियो रिलिज गरिसकेपछि रिलिज गर्ने बेलासम्म हामीलाई कसैले भनेको थिएन। रिलिज भइसकेपछि तल कमेन्ट हेर्छौँ त यो गीतसँग ठ्याक्कै शब्द सेम टु सेम रहेछ भन्नुभयो।
शब्द मिल्यो।
सर्च गरेर हेरेको ठ्याक्कै त्यही नै शब्द परिदिएछ क्या। त्यो एक्सिडेन्टली कहिलेकाहीँ त्यस्तो परिदिन्छ। अनि त्यही भएर हामीले भिडियोमा चाहिँ पछि त्यो शब्द काटेर चाहिँ फेरि चारवटा शब्द थियो, त्यो शब्द काटेर तिनवटा शब्द बनायो कि कहिलेकाहीँ त्यस्तो पनि भइदिन्छ, त्यो पनि भएको हुनसक्छ होइन। अब कलाकारहरूले पनि अनि त्यसपछि सबैले बुझ्नुपर्ने कुरा, यो कुराले चाहिँ कता कता मनमा खिन्न चाहिँ बनाउँदो रहेछ।
अन्त्यमा केही भन्नुहुन्छ?
यो अन्तिममा चाहिँ अब मेन चाहिँ अब पछिल्लो समयमा हामी अलिकति हलिउड बलिउडतिर अलिक धेरै गइरहेको हौँ कि जस्तो लागिरहेछ। सुन्नुपर्छ, म पनि धेरै सुन्छु, गाउँछु पनि होइन, तर माया चाहिँ आफ्नो नेपाली गीत सङ्गीत, हाम्रो नेपाली कल्चरलाई नै गरौँ, यही भन्न चाहन्छु। र हजुर लगायत यो लोकपथ टिम सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। Thank you.
हस्, निम्तालाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, thank you so much.
आज हामीसँग हुनुहुन्थ्यो कलाकार मेक्सम खाती छेत्री। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कुराकानी कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्नुहोला र आजको अतिथिसँगै शिवराज पनि बिदा हुन्छु। नमस्कार।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।